सञ्जालमा निकै पपुलर हुनुहुन्थ्यो भीम उपाध्याय। फेसबुकमा चाहिँ उहाँले कमेन्ट टोटल्ली अफ गर्नुभएको छ र फेरि फलोवर पनि निकै घटिरहेको छ उहाँको चाहिँ। तपाईँले सबैलाई थाहा छ, फेसबुकमा निकै पपुलर हुनुहुन्थ्यो। र मैले उहाँलाई कुनै दिन मेरो आफ्नै पनि भिडियो बनाएको थिएँ मैले, उहाँ एकदम स्वतन्त्र मान्छे हुनुहुँदो रहेछ भन्ने बनाएको थिएँ मैले। म अहिले पनि त्यो उहाँलाई चाहिँ नराम्रो भन्दिनँ है, एउटा कुरा त्यो हो, नराम्रो भन्दिनँ, अब उहाँको विचार हो। अब अहिले यो खास काण्ड चाहिँ के चलिरहेको रहेछ भन्दाखेरि फेसबुकमा रबि लामिछानेको विरोध गरेर भन्नुभएको रहेछ। म रबि लामिछानेको पनि फ्यानै हो, बालेन शाहको पनि फ्यानै, हामी समर्थक हौँ, हामी राम्रो मान्छेको, भीम उपाध्यायको र अन्य सबैजनाको हामी राम्रो मान्छेको समर्थक हौँ। त्यो हुँदै गर्दाखेरि समाजमा मैले भनेको रबि लामिछानेलाई ठिक पनि भीम उपाध्यायले भनिदिनुपर्छ, मैले मानेको ठिक उहाँले मानिदिनुपर्छ भन्नेमा म छँदै छैन है। तर यो सञ्जालमा चाहिँ के चाहिँ बुझियो भन्दाखेरि सञ्जालमा हामीले बोलेको कुरा, सञ्जालमा जस्तो हामी तपाईँ भीम उपाध्याय मै पनि भयो भनौँ, अब त मै पनि भइसकेँ होइन, हामीले बोलेको कुराले चाहिँ समाजमा धेरै असर पर्न जान्छ। त्यो हुनाले सत्य कुरा बोलिदिनुपर्छ। अनि अर्को कुरा सत्य के हो? सत्य त हामी सबैलाई थाहा त हुँदैन। जस्तो मैले कति भिडियो गलत बनाइरहेको छु, कति गलत देखिरहेको छु, मान्छे हो मान्छेबाट गलत त हुन्छ, स्वीकार्न सक्नुपर्छ। सत्य के हो भन्ने आफूले बुझेको सत्य हेर्नुहोस् है फेरि, न कि मैले बुझेको सत्य नै सबै सत्य हुन्छ भन्ने पनि छैन फेरि होइन। मैले रबि लामिछाने ठिक भनेर ठिक हुने होइन, को रबि लामिछाने भित्र केही खतम हुनु पनि सक्छ। अहिलेको हिसाबमा चाहिँ ठिकै छन् कि भन्ने। फेरि अर्को कुरा चाहिँ उहाँले के गर्नुभएको रहेछ भन्दाखेरि यहाँभन्दा केही अगाडि रबि लामिछानेको समर्थन गर्नुभएको रहेछ, अनि पहिला उहाँ जेल पर्दाखेरि रबि लामिछानेले पनि समर्थन गर्नुभएको रहेछ। भनेपछि जहाँसम्म मलाई लाग्छ मेरो विचारमा रबि लामिछाने लाई ठिक भन्ने मान्छे नठिक भन्ने मान्छे पनि छन्, उहाँलाई पनि सम्मान छ, उहाँको बुझाइ होला, अब ठिक नहुनु पनि सक्छ होइन। मान्छे कस्तो कस्तो मान्छेहरू के के निक्लिरहेको हुन्छ, इन्डियाको त्यो आश्राम बाबु भन्ने त्यस्तो धर्मगुरु त जेलमा बसिरहेको छन् अहिले होइन। हो, त्यो हुनाले ठिक नहुनु पनि सक्छ। तर पहिला ठिक भन्ने मान्छेले आज भर्खरै यसरी रङ फेरिहाल्न पनि अलिकति मिल्दैन कि भन्नुपर्ने। जस्तो मेरो विचारमा अहिले रबि लामिछानेको त्यति ठुलै ठुलै अपराधै खतरै अपराध चाहिँ छैन, किनभने हिजो अस्ति जस्तो छ त्यसमा थोरै मिस्टेक भएको रहेछ। त्यो मिस्टेक चाहिँ त्यो मिलाउनु पनि मिल्ने, फसाउनु पनि मिल्ने, दुइटै मिस्टेक हो। अब चाहिँ कानुनका सय सिंह हुन्छन् भन्छन्, हो यसै गरी त्यो मिलाउनु पनि मिल्ने फसाउनु पनि मिल्ने रहेछ, थोरै मिस्टेक भएर रहेछ, त्यो केही पनि होइन। बेचारा अमेरिकाको नागरिकता त्यागेर आइसकेको छ भनेपछि अब चाहिँ मान्छेहरू 30-30 लाख 40 लाख तिरेर अमेरिका जान खोज्छन्, डिबी पर्नलाई कति खुसी हुन्छन् भनेपछि ऊ त्यत्रो छोडेर आएको रहेछ भनेपछि त्यतिले खासै गल्ती मेरो हिसाबमा लागेन, तर कसैको हिसाबमा लाग्यो होला। तर त्यही भनेर खोइरो खनिहाल्नुपर्ने मैले चाहिँ लागेन होइन, मलाई चाहिँ है त्यो गल्ती हो भन्ने मलाई लाग्यो रबि लामिछानेको, तर खोइरो खनिहाल्नुपर्छ भने मलाई चाहिँ लागेन, उहाँले लाग्यो होला, ठिक छ, त्यो केही पनि भएर। तर सामाजिक सञ्जालले यति फरक पार्दो रहेछ। अनि हामी सामाजिक सञ्जालमा बोल्दाखेरि पनि त्यो विचार गर्नुपर्ने छ। मेरो पनि धेरै गल्ती भएको छ, बकाइदा भएको छ, कतिवटा भिडियो गल्ती भएको छ, म यहाँ भन्दिनँ, तर तपाईँलाई थाहा छ होला होइन। तर त्यो के छ भने त्यो गल्ती नजानेर, त्यो लेखाइ नजानेर भएको हो, न कि जानी जानी मान्छेलाई गलत धारणा आफ्नो फाइदाको लागि होइन। म मेरो फाइदाको लागि गर्ने भए अरू व्यवसाय गर्न पनि सकिन्छ, यसैमा आउनु पनि छैन। अब के छ, पैसै कमाउनु भयो त युट्युबमा गरे भयो, भिडियो बनाएर त्यसबाट कमाउँदैन, यसैमा पनि एडभर्टाइज हाल्न मिल्छ त। दुनियाँ भिडियोमा तपाईँले देख्नु भएको छैन, यहाँ तल माथि एडभर्टाइज हाल्न मिलिहाल्छ नि, कतिपय मान्छेले हालेर हुन्छ त होइन। खोजेर एक दुईवटा मलाई स्पोन्सर पाइँदैन त, पाइहाल्छ नि, स्पोन्सर पाएर चाहिँ एडभर्टाइज हाले पनि हुन्छ त पैसा कमाउनु हो भने। त्यसरी मान्छेलाई यो मेरो विचार है, फेरि मेरै विचार जस्तो सबैको विचार हुनुपर्छ भन्ने छैन, फरक फरक हुन्छ। तर मान्छेले त्यसरी मिसलिडिङ गरिदिनु हुँदैन भन्ने मेरो भनाइ हो। तर ठिक लागिसकेपछि बेठिक लाग्नुको कारण पनि त हुनु पऱ्यो नि त। जस्तो कुनै मान्छे मैले फलानु भीम उपाध्यायलाई ठिक भन्यो भने मलाई बेठिक लाग्नुको कारण हुनु पऱ्यो नि त। मलाई बेठिक लाग्नुको कारण अहिले मसँग छँदै छैन। के एउटा चाहिँ रविले समर्थन गरेन भनेर म बेठिक भन्न त मिल्दैन होइन। यस्तो कुराहरू चाहिँ त्यस्तै रविलाई पनि अस्तिसम्म ठिक भन्ने मान्छे आज ठ्याक्कै बेठिक भन्ने कारण पनि त हुनु पऱ्यो नि। कि अपराधी बलात्कार गरेको हुनु पऱ्यो, कि कसैले मान्छे मारेको हुनु पऱ्यो, कि केही चोरेको हुनु पऱ्यो, कि कसैलाई केही न केही हुनु, त्यस्तो खतरा त छैन। त्यो नियम त्रुटिमा कागजमा अलिकति मिस्टेक पऱ्यो, त्यो कागज पनि के छ त भन्दाखेरि नेपाल सरकारले यत्रो वर्षसम्म चलिआएको त्यही चलिआएको कागज अहिले आएर फल्ट भनिदिन्छ भने त कसको के लाग्छ र होइन। तपाईँ हाम्रो पनि अहिलेसम्म चलिआएको सबै ठिकै छ, भोलि एउटा फल्ट भनिदियो भने त्यति के लाग्छ। नियम कानुन सबैलाई त्यति धेरै थाहा हुँदैन, यत्रो नियम कानुन वकिललाई त थाहा हुँदैन। त्यो रबि लामिछानेका वकिलले नै त्यो नियम र ठिक हो गलत हो भनेर हिँडिरहेको छन् भनेपछि त हामीलाई के थाहा हुने हो। त्यो हुनाले त्यस्तो फरक पर्छ। ठिक छ जे भए पनि। अनि अर्को कुरा चाहिँ कमेन्ट बन्द गर्नु भएर चाहिँ कमेन्ट खोल्नु होला। यहाँदेखि चाहिँ सामाजिक सञ्जालमा मान्छेले के भने भन्दाखेरि हामी बेरोजगार भयो, भीम उपाध्यायको कमेन्ट गर्न पाइएन, एउटा ईशा दिदी हुनुहुन्थ्यो, ईशा दिदीको चाहिँ कमेन्ट गर्न पाइन्छ, अनि तपाईँको चाहिँ पाइन्छ, भीम उपाध्याय पाइएन भन्ने कुरा पनि छ, एउटा रमाइलो पनि हो। ठिकै छ, केही फरक पर्दैन। अब तपाईँको नियत के छ त्यो अब हामीलाई थाहा भएन। जे जहाँसम्म सामाजिक अभियन्ता राम्रै लाग्छ, मलाई चाहिँ राम्रै लाग्छ। तपाईँले पनि धेरै योगदान दिनुभएको छ। विभिन्न चाहिँ त्यो घटनाहरू, विभिन्न अत्याचारहरू, विभिन्न त्यो तपाईँले निकाल गरेर त्यहाँ कति फाइदा भएको छ, अनि कति चाहिँ तपाईँले चाहिँ त्यो ब्लडको गर्नुभएको छ, कतिलाई डोनेसन गर्नुभएको छ, के के छ धेरै कुरा छ। तर फेरि समाज यस्तो छ कि धेरै कुरालाई त हेर्दा नि एउटा मात्रै तपाईँको गल्ती भयो भने छ्यापै समात्छ नि, हेर्नुहोस् घाँटीको समस्या त्यो छ। तपाईँको हजार कुराको चाहिँ राम्रो सबै पानीमा जान्छ, एउटा गल्ती गए फसिन्छ। यो यस्तै नियमै यस्तै हो। हेर्नुहोस् हिरोहरू हेर्नुहोस्, एउटा बोलेको भरमा दिपाश्री हेर्नुहोस् होइन। अब त्यस्तो कस्तो यो सञ्जाल भने खतरा। जस्तो अब अहिले इन्डियाको कुरा गरौँ, इन्डियाको गौतम अडानीलाई हेर्नुहोस् त, एउटा हिन्डेनबर्ग भन्ने एउटा चाहिँ रिसर्च कम्पनीले निकाल्ने एउटा रिपोर्ट निकाल्यो। त्यो रिपोर्टले गर्दा त्यो अडानीको अहिले 300 बिलियनभन्दा 300 बिलियन 300 करोड छ, 300 करोडभन्दा बढी डुब्यो। अहिले 3 नम्बर विश्वको टप 3मा भएको मान्छे अहिले 15-16मा पुगिसक्यो। अहिले इन्डियामा कति विरोध आइरहेको छ, त्यसले गर्दा मोदीको इज्जतै गइसक्यो। त्यसलाई अलिक खतरा हुनसक्छ, भोलि के भन्न सकिन्छ, मेरै पनि केही गल्ती हुनसक्ला। त्यही भएर सामाजिक सञ्जालमा चाहिँ तपाईँले त के भन्नु, अब तपाईँ त चाहिँ भीम उपाध्याय त त्यति धेरै पढे लेखेको सच्ची मान्छे हुनुहुन्छ। अन्य मान्छेहरूले पनि विचार गर्नुहोस्। मान्छेहरू फेसबुकमा आउने, टिकटकमा आउने, दुनियाँ ठाउँमा आउने, ए फेरि त्यसपछि चाहिँ के छ त भन्दाखेरि मलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर दुःख मानिरहेको छ। अरे यार फेसबुकमा आएर दुनियाँ भाषण दिने, अनि चाहिँ उसले अरूले मान्छेले भन्दैनन् भनिहाल्छ नि। टिकटकमा त्यस्तै देख्छु अन्त मान्छेहरू ए मलाई यस्तो भन्यो त्यस्तो भन्यो, अब तँलाई नभने कसले भन्छ, तँ आएछस् त फेसबुक होइन, बोल्न जान्ने हुन तँ आएछस्, तँलाई नभने कसले भन्छ। त्यही भएर हामीले आफ्नो स्वार्थको लागि भन्दा नि समाजलाई के फरक पर्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ। यो मेरो भनाइ यही नै हो। तपाईँहरूको भनाइ के छ भन्नु होला, म यहाँ भन्दिनँ, तर तपाईँलाई थाहा छ होला होइन। तर त के छ भने त्यो गल्ती नजानेर, त्यो लेखाइ नजानेर भएको हो, न कि जानी जानी मान्छेलाई गलत धारणा आफ्नो फाइदाको लागि होइन। म मेरो फाइदाको लागि गर्ने भए अरू व्यवसाय गर्न पनि सकिन्छ, यसैमा आउनु पनि छैन। अब के छ, पैसै कमाउनु भयो त युट्युबमा गरे भयो, भिडियो बनाएर त्यसबाट कमाउँदैन, यसैमा पनि एडभर्टाइज हाल्न मिल्छ त। दुनियाँ भिडियोमा तपाईँले देख्नु भएको छैन, यहाँ तल माथि एडभर्टाइज हाल्न मिलिहाल्छ नि, कतिपय मान्छेले हालिरहेको हुन्छ त होइन। खोजेर एक दुईवटा मलाई स्पोन्सर पाइँदैन त, पाइहाल्छ नि। स्पोन्सर पाएर चाहिँ एडभर्टाइज हाले पनि हुन्छ त पैसा कमाउनु हो भने। त्यसरी मान्छेलाई यो मेरो विचार है, फेरि मेरै विचार जस्तो सबैको विचार हुनुपर्छ भन्ने छैन, फरक फरक हुन्छ। तर मान्छेले त्यसै मिसलिडिङ गरिदिनु हुँदैन भन्ने मेरो भनाइ हो। तर ठिक लागिसकेपछि बेठिक लाग्नुको कारण पनि त हुनु पऱ्यो नि त। जस्तो कुनै मान्छे मैले फलानु भीम उपाध्यायलाई ठिक भन्यो भने मलाई बेठिक लाग्नुको कारण हुनु पऱ्यो नि त। मलाई बेठिक लाग्नुको कारण अहिले मसँग छँदै छैन। के एउटा चाहिँ रविले समर्थन गरेन भनेर म बेठिक भन्न त मिल्दैन होइन। यस्तो कुराहरू चाहिँ त्यस्तै रविलाई पनि अस्तिसम्म ठिक भन्ने मान्छे आज ठ्याक्कै बेठिक भन्ने कारण पनि त हुनु पऱ्यो नि। कि अपराधी बलात्कार गरेको हुनु पऱ्यो, कि कसैले मान्छे मारेको हुनु पऱ्यो, कि के चोरेको हुनु पऱ्यो, कि कसैलाई केही न केही हुनु, त्यस्तो खतरा त छैन। त्यो नियम त्रुटिमा कागजमा अलिकति मिस्टेक पऱ्यो, त्यो कागज पनि के छ त भन्दाखेरि नेपाल सरकारले यत्रो वर्षसम्म चलिआएको त्यही चलिआएको कागज अहिले आएर फल्ट भनिदिन्छ भने त कसको के लाग्छ र होइन। तपाईँ हाम्रो पनि अहिलेसम्म चलिआएको सबै ठिकै छ, भोलि एउटा फल्ट भनिदियो भने त्यो त के लाग्छ। नियम कानुन सबैलाई त्यति धेरै थाहा हुँदैन, यत्रो नियम कानुन वकिललाई त थाहा हुँदैन। त्यो रबि लामिछानेका वकिलले नै त्यो नियम र ठिक हो गलत हो भनेर हिँडिरहेको छन् भनेपछि त हामीलाई के थाहा हुने हो। त्यो हुनाले त्यस्तो फरक पर्छ। ठिक छ जे भए पनि। अनि अर्को कुरा चाहिँ कमेन्ट बन्द गर्नु भएर चाहिँ कमेन्ट खोल्नु होला। यहाँ निकै चाहिँ सामाजिक सञ्जालमा मान्छेले के भनेको भन्दाखेरि हामी बेरोजगार भयो, भीम उपाध्यायको कमेन्ट गर्न पाइएन, एउटा ईशा दिदी हुनुहुन्थ्यो, ईशा दिदीको चाहिँ कमेन्ट गर्न पाइन्छ, अनि तपाईँको चाहिँ पाइन्छ, भीम उपाध्याय पाइएन भन्ने कुरा पनि छ। एउटा रमाइलो पनि हो। ठिकै छ, केही फरक पर्दैन। अब तपाईँको नियत के छ त्यो अब हामीलाई थाहा भएन। जे जहाँसम्म सामाजिक अभियान त राम्रै लाग्छ, मलाई चाहिँ राम्रै लाग्छ। तपाईँले पनि धेरै योगदान दिनुभएको छ विभिन्न चाहिँ त्यो घटनाहरू, विभिन्न अत्याचारहरू, विभिन्न त्यो तपाईँले निकाल गरेर त्यहाँ कति फाइदा भएको छ, अनि कति चाहिँ तपाईँले चाहिँ त्यो ब्लडको गर्नुभएको छ, कतिलाई डोनेसन गर्नुभएको छ, के के छ धेरै कुरा छ। तर फेरि समाज यस्तो छ कि धेरै कुरालाई त हेर्दा नि एउटा मात्रै तपाईँको गल्ती भयो भने छ्यापै समाज चाहिँ हेर्नुहोस् घाँटीको समस्या त्यो छ।